गुड मर्निङ, नमस्कार। योगेन थिङ ब्लग सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ मेरो जुन यो ब्लगिङको एउटा पहिलो अनुभव है, अनि प्रथम अनुभव रहनेछ, किनभने मोटो ब्लगिङ मैले अहिलेसम्म गरेको थिइनँ है। र आज चाहिँ जुन मैले एउटा निर्णय लिएको छु कि मोटो ब्लगिङद्वारा पनि तपाईँहरूलाई म एउटा मनोरञ्जन दिलाउन सक्छु भन्ने आफूमा त्यो एउटा क्षमता रहेको कारणले गर्दाखेरि आज पहिलो मोटो ब्लगिङ मैले सुरु गर्न लागिरहेको छु है। आशा छ सम्पूर्णले मेरो मोटो ब्लगिङलाई पनि तपाईँहरूले मन पराइदिनु हुनेछ भनेर। आजको यात्रा चाहिँ तर छोटो, किनभने पहिलो प्रथम अनुभव के कस्तो हुनेछ भनेर म यहाँ मेरो घरदेखि पोखरेबुङ बजारसम्मको सानो मोटो ब्लगिङ गरिरहेको छु। आशा छ तपाईँहरूले मन पराउनुहुन्छ भन्ने मैले पूर्ण आशा साँचेको छु। आमा हेर्नुहोस्, यस्तो हेर्नु आमा, यी डल्लै बिरालोले खोर्सेर यस्तो भइरहेको छ नि हौ
कता ल्याउँछ? के गर्छ
यी सिट।
बिरालोले?
हजुर
आज अहिले त थिएन त बिरालो, कहिले खोल्यो?
होइन, बेलुका
ए रात
राति सुतिँदो रहेछ कि माथि पनि त्यस्तो गरिदिन्छ हो।
अँ ए यो के के जाति ओढाउनु नि, ओढाउनु।
त्यो त
एउटा बिरालो आउँछ हौ हाम्रोमा, पहिला पालेको जस्तो लुतुरे परेको, सबै साङ्लेहरू खाँदै हिँड्छ।
लु, अब चाहिँ मेरो सानो आजको छोटो मोटो ब्लगिङ सुरु भयो है। ए चाङ लु, म चाहिँ अब घरदेखि निक्लेको है। अनि मेरो पोखरेबुङमा चाहिँ त्यस्तो ठुलो काम पनि होइन, सानो काम छ। अनि त्यो भएर आज एउटा पहिलो अनुभव मोटो ब्लगिङ सुरु गरिरहेको छु। हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ यहाँ हेर्नुहोस्। यहाँनिर मेरो आबेनको दोकान, एकदमै यहाँनिर रमाइलो हुन्छ, सबैजना आएर बस्ने गर्छ, बिसाउने चौतारै हो एउटा। र हामी चाहिँ एकदमै संवेदनशील ठाउँमा छौँ। यहाँदेखि चाहिँ भेटायो साङमा, त्यो चाहिँ सबै साङमा चियाबारी हो। साङमा हामी चाहिँ एकदमै साङमाको नजदिक सिमानामा रहेको कारणले गर्दाखेरि साङमा सुरु भइगयो। ल अब चाहिँ यो चाहिँ साङमा चियाबारी नम्बर 14 नम्बर भन्छ है। यहाँ चाहिँ यस्तो छ। विशेष त तर आज एकदमै दिन पनि हिजो पनि पानी परेन क्या, हिजो पनि दिन एकदम राम्रो भएको थियो र आज पनि एकदमै दिन राम्रो भइरहेको छ। त्यस्तो साह्रो पानी आएको छैन, पानी परे पनि त्यस्तो ठुलो परेको छैन, सिमसिम परिरहेको छ। ल अब हामी चाहिँ आयौँ साङमा रानीवन भन्छ यो क्षेत्रलाई, यो ठाउँलाई है। यहाँनिर साङमा रानीवनको गुम्बा यो पनि अस्ति भव्यताको साथमा भएको थियो। यहाँनिर चाहिँ अलिकति असुविधा लाग्छ क्या मलाई। यहाँनिर चाहिँ तलबाट गाडी कोही बेला माथिबाट पनि आउने गर्छ, त्यो भएर एकदम हर्न दिएर तपाईँहरू सम्भवतः यो बाटो भएर आउनुभयो भने चाहिँ तपाईँहरू एकदमै यहाँनिर हर्नहरू दिएर नै गर्नु, किनभने यो उकालोबाट पनि आइरहेको हुन्छ गाडी, कोही बेला तलबाट पनि उकालो आइरहेको हुन्छ, कोही बेला माथिबाट पनि आइरहेको हुन्छ, त्यसलाई एकदम असुविधा हुनसक्छ। यहाँनिर I love Sangma लेखिएको छ। यहाँनिर हाम्रो यो ठाउँको एउटा पर्यटन स्थल। योभन्दा अगाडि पनि मैले आफ्नो ब्लगिङमा यो ठाउँलाई देखाइसकेको छु, चिनाइसकेको छु भने आज मोटो ब्लगिङद्वारा तपाईँहरूले एउटा हेर्ने मौका पनि पाउनु भएको छ। विशेष चाहिँ कुनै कुनै समय एउटा यस्तो प्रथम एउटा कतिवटा कुराहरू गर्न जरुरी पनि छ। मिस दा मर्निङ, ठिकै हुनुहुन्छ? आइपुग्नु भयो? ए हजुर, आज ढिलो आउनु भएको? ए हुन्छ हुन्छ त। यहाँ यो गाडी चाहिँ जुन भाया नागरी टु सिलगढी कुद्ने गर्छ। विशेष त मेरो पोखरीमा त्यस्तो ठुलो काम त थिएन, तर पनि एउटा नयाँ अनुभव बटुल्ने एउटा मौका पाएँ होइन। आज तपाईँहरू समक्षमा एउटा मोटो ब्लगिङ एउटा मेरो प्रथम प्रयास एउटा देखाउनको निमित्त पनि म एकैछिन पोखरीमा आएको। अनि भविष्यमा समयसालमा तपाईँहरूको द्वारा जुन दर्शकद्वारा नै के कस्तो मन पराइदिनु हुनेछ मेरो मोटो ब्लगिङलाई है। अनि म टाढोको यात्राहरू पनि एकदमै गर्नेछु। तपाईँहरूको जुन एउटा प्रतिक्रिया, एउटा सकारात्मक कतिवटा सुझावहरू आए भविष्यमा अझै राम्रो राम्रो मोटो ब्लगिङहरू गरेर म नयाँ नौलो ठाउँहरूको पनि तपाईँहरूलाई भ्रमण साथै अवलोकन गराउने एउटा मेरो इच्छा छ है। यो चाहिँ मेरो एउटा प्रथम मोटो ब्लगिङ भएको छ आज। यो अब चाहिँ हामी आइपुग्यौँ साङमा टप लाइन भन्छ यहाँनिर चाहिँ है। साङमा टप लाइन आइसकेका छौँ। यहाँनिर देवीको मन्दिर छ, यहाँ आइपुग्यौँ। साङ्गे टप फाटक हो यो चाहिँ भाइ। यो चाहिँ हाम्रो क्षेत्रको सानो बजार पोखरेबुङ। ल अब चाहिँ म यहाँनिर जुन आजको मोटो ब्लगिङ चाहिँ सानो थियो है, छोटो, मैले एउटा अनुभव बटुल्नुको लागि के कस्तो हुन्छ भनेर गरेको थिएँ। अनि विशेष त म यहाँनिर कपाल काट्न आएको। अनि कपाल चाहिँ हाम्रो बाल्यकाल सानोदेखि नै हाम्रो विभिन्न दाले काटिदिनु भएको, उहाँको बाबा पनि हुनुहुन्थ्यो, अनि उहाँको तपाईँको बाजे पनि हुनुहुन्थ्यो है। अर्को बाजेको नाम चाहिँ भिकन भन्नुहुन्थ्यो।
अँ होइन होइन, रामदेव।
ए रामदेव हो त है। अनि अर्को चाहिँ के पो जगदीश, तपाईँको बाबाको नाम जगदीश भयो, भिकन बाजे त के पो पऱ्यो तपाईँको?
जगदीश बाबाको नाम। बाजे पऱ्यो मेरो कि ऊ चाहिँ मेरो चाहिँ के भन्छ बाबाको चाहिँ काका।
हजुर, ए त्यो भएर उहाँहरू एकदम पेसाले नै अब बहुत पहिलादेखि नै यो काम गर्दै आइराख्नु भएको छ है। हुनु चाहिँ हालमा अहिले पोखरीमा हुनुहुन्छ, पहिला चाहिँ मङ्गलजुङमै हुनुहुन्थ्यो, मङ्गलजुङमै बस्नुहुन्थ्यो उहाँहरू। त्यो भएर यहाँनिर म कपाल काट्न आएको थिएँ है।
काटे पनि यहाँ विपिन दाले जुन प्रकारको कटिङ गर्नुहुन्छ सानोदेखि अब काट्ने बानी पनि भएर होला एकदमै दामी काटिदिनुहुन्छ। अनि तपाईँहरू पनि यहाँ दोकानमा आउनु सक्नुहुन्छ। यहाँनिर पोखरिङ बजारको जुन अलिक यो साङ्गेटार फाटकको अलिक नजदिकमा चाहिँ यो दोकान छ नि, भानुग्राम भन्छ है। यो ठाउँमा चाहिँ एकदमै जस्तो भन्यो भने कटिङ उहाँले गरिदिनुहुन्छ। मलाई चाहिँ एकदम मनपर्छ विपिन दाले काटेको। अरू जग्गा काटेको त्यो कपाल उसै लाग्दैन क्या, यहाँ एउटा काट्ने बानी भएर पनि होला कि, त्यो भएर एकदमै राम्रो काटिदिनुहुन्छ यहाँनिर। जस्तो स्टाइल भने त्यस्तै काटिदिनुहुन्छ।
लागेको अब म लागेको अब गाडी हेरेर।